युद्ध चाहने कि शान्ति चाहने भन्ने खालको कुरो गर्नुभयो।
हजुर।
अनि शान्ति चाहने धेर हुनुभयो। अनि युद्ध चाहिँ दुईजनाले मात्रै हात उठाउनु भयो। अनि उहाँले भन्नुभयो, अब तपाईँहरू चुपचाप आफ्नो आफ्नो स्थानमा बस्नुहोस्, अब पश्चिमबाट आउँछ मान्छे विभिन्न रूपका, जस्तै पोका पोकी बोकेर आउनुहुन्छ, उहाँलाई जवाब नदिनुहोस्, जे गर्नुहुन्छ आफ्नै तरिकाले बस्नुहोस् भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ त्यसको दुई तिन महिनादेखि चाहिँ पोका पोकी बोकेर आउनु सुरु गर्यो। अनि सुरु गर्नु भएपछि त बाबाले पो त्यसरी भनिराखेको थियो भन्ने खालको कुरो
साँच्चै आयो है।
आउनुभयो। अनि त्यहाँदेखि त सुरु हुनु थाल्यो। त्यो चाहिँ उहाँले पहिले हामीलाई त ज्ञान दिनुभएको थियो नि त, यो पश्चिमको यो के भन्ने ऊबाट सुरु हुन्छ है,
हजुर। रुकुम रोल्पा त भनेन, रोल्पाबाट?
रोल्पाबाट सुरु हुन्छ है त्यहाँ भनेर भन्नुभयो।
ए।
त्यहाँदेखि हामीले चाहिँ अलिक डर लाग्यो नि, लाग्छ भनेको त समस्या हो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ सुरु भएको युद्धकाल
मान्छे मार्ने। अनि त तपाईँहरूको परिषद पनि उडाइदियो,
ए।
उडाइदियो। तर यो माओवादीको साथीहरू आउनुभयो, धेरै प्रशिक्षणहरू दिनुभयो उहाँहरूले, तर एमएनओको लागि चाहिँ कहिल्यै पटक्कै विरोध नगर्नु उहाँले।
हजुर। हजुर। ए।
तपाईँहरूलाई दुःख पनि दिएन नि।
एकजनाले प्रशिक्षण यहाँ दिनुभयो, त्यहाँ इन्चार्ज एउटा राई नै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामी चाहिँ सबै नचिन्ने भयो नि त, काङ्ग्रेस चिन्नुहुन्छ हामी चिन्दैनौँ न, एमाले चिन्नुहुन्छ त्यो पनि चिन्नुहुन्न, अर्को मंगोल नेशनल अर्गनाइजेसशन चिन्नुहुन्छ हामी चिन्दैनौँ भन्नु त पऱ्यो नि।
हजुर। हजुर।
बाहिर सेन्टी बसिराखेको छ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ उहाँले सबै तपाईँहरू पूर्वको मान्छे भगवती सन्तान हो, पश्चिमबाट अब पूर्व आएर भागेर आएर बस्नुभयो, अब यहाँदेखि पनि कता भाग्नुहुन्छ भन्ने उहाँहरूले भन्नुभयो।
हजुर।
अनि अब भनेको फोस्रो आश्वासन काङ्ग्रेसको एमालेको, किनभने खेतीपाती लगाउने जस्तै काङ्ग्रेसको पनि खेती लाउँछ, घोगा त यत्रो, तर भित्र
हजुर। गुदी।
दाना बेगर। एमाले पनि त्यस्तै हो, दाना बेगरकै हुन्छ, घोगा चाहिँ ठुलो जस्तो र फलै जस्तो देखिन्छ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ कञ्चन हुँदैन भने अब माओवादी आउँदैछ, माओवादीले केही गर्छ। अनि मंगोल नेशनल अर्गनाइजेसशन चाहिँ के हुन्छ भन्दाखेरि उहाँ सानो घोगा भए पनि कञ्चन त्यहाँभित्र हुन्छ है भनेर त्यसले निकै हाम्रो पत्रिकाहरू पढेको रहेछ भन्ने नि मनमा चाहिँ हामी चाहिँ सबै अब पढेर विज्ञ भएको मान्छेहरू।
ए।
भोगेको।
हजुर।
यता त सबै क्वेसन गऱ्यो नि यताको नानीहरू केटीहरूले, तर के के गरेन, अरू फाल्टोलाई चाहिँ उठाएर लग्यो,
ए।
मङ्गोलको लागि के गरेन है त्यो मान्छेले, जे होस्
केही गरेन, के गरेन। होइन, विरोध चाहिँ नगर्ने नि एमएनओको चाहिँ,
त्यो माओवादीको लिडरले बुझेको चाहिँ रहेछ एमएन भनेको सानो भोगा हो, तर
तर कञ्चन हुन्छ है त्यसको चाहिँ भन्ने खालको इन्चार्जले प्रशिक्षण दिएको थियो।
उहाँहरूसँग परिचय गर्नु।
म चाहिँ भद्रपुर झापा
ए ए
मेरै छिमेकी सतीश, ऊ चाहिँ अहिले भद्रपुर नगरको सदस्य छ, नगर
ए
सदस्य छु।
सदस्य।
हजुर हजुर
उहाँ चाहिँ तपाईँहरूको सचिव इलामको।
म चाहिँ यसपालि फाउन्ड
ए
हजुरको नाम पनि भनिदिनु।
टंकमान राई।
टंकमान राई।
कति सालमा जित्नुभएको त्यो पनि भनिदिनु न।
कति भने 49तिर, 49मा वडा अध्यक्ष जिते।
49मा भयो। अर्को अनि
हजुर।
अनि 54मा फेरि परिषद दुईचोटि खाएको नि त, वडा अध्यक्ष र
त्यो 54मा परिषद सदस्य। त्यति त्यो 54मा चाहिँ माओवादीले उडाइदिएको होइन त।
परिषद हुँदा चाहिँ उडाइदियो, उडाइदियो।
परिषद हुँदा चाहिँ 49मा चाहिँ वडाध्यक्ष जित्नुभयो।
तर केही हामीले दुःख चाहिँ दिएनौँ।
ए।
त्यतिखेर त यो डाँडाकाँडा यो माई मजुवाहरू सबै मङ्गोल थियो नि, यो खोपीहरू।
छेउको नै एउटै
कङ्ग्रेस र एमाले त छिर्नै सक्दैन थियो अरे नि त यो।
अनि पछाडि कसरी छिर्यो काङ्ग्रेस र एमाले?
माओवादीले बिचली बनाइदियो 10 वर्ष।
त्यसले गर्दाखेरि अलिकति उसमा बस्यो।
धेरैजना डराएर उता पनि गयो होला।
त्यतातिर अब उमा जो अलिक उसको चेपचाप लाग्यो नि त।
कतिले त छोडेर पनि भयो होइन।
तर यो झार पतिङ्गर जस्तो उसको ऊ हुँदाखेरि भेला हुने हो, कार्यक्रम सुन्नुकै लागि थियो।
लु एउटा फोटो खिचौँ अनि अब तल भेटौँ ल।
तिनीहरू।
भरे दाईको धन्नै धेरै गफ सुन्नुपर्छ।
हजुर
लु आउनु त।
हजुर।